पोखरेली फुटबलका जिउँदा इतिहास हुनुहुन्छ आनन्द रञ्जित, जसले फुटबललाई नै जीवन ठान्नुभयो, फुटबलकै लागि जीवन अर्पिनुभयो। फुटबलमा पोखराको शान, मान र प्रतिष्ठा उकास्नको लागि अहोरात्र खट्नुभयो। सरल जीवन बिताउन चाहने आनन्द रञ्जित इमान्दार, कर्तव्यनिष्ठ मात्र नभई पोखरेली फुटबलका धरोहर हुनुहुन्छ। फुटबलका लागि उहाँ जन्मनु भएको हो वा उहाँका लागि फुटबल जन्मिएको हो, त्यो त आनन्द रञ्जित आफैलाई पनि थाहा छैन होला। तर आनन्दले फुटबल बाहेक केही पनि सोच्नु भएन। धन आर्जनमा सन्तोष मान्ने यो जमानामा पनि आनन्द रञ्जित भने फुटबलमा पाएको उपलब्धिलाई नै आफ्नो उपलब्धि ठानेर आनन्द मानिरहनुभयो। फुटबलका लागि जीवन अर्पणभएका तिनै आनन्द 2010 साल चैत 29 गते बुबा गणेशलाल रञ्जित र आमा गङ्गादेवी रञ्जितको कोखबाट जन्मनुभयो। 2031 सालदेखि नै खेल जीवन सुरु गर्नुभएका उहाँले करिब 1.5 दशक गण्डकी अञ्चलको कप्तानी सम्हाल्नुभयो। सानैदेखि फुटबल भनेपछि हुरुक्क हुने उहाँ 2031 सालदेखि 2045 सालसम्म गण्डकी अञ्चलको कप्तान बन्नुभएको हो। समकालीन फुटबल खेलाडीमा पनि अब्बल उहाँले कैयौँ खेलाडी जन्माउनु भएको छ। ग्रासरुट प्रशिक्षणका लागि अब्बल मानिने शम्भु केसी लगायत पनि उहाँकै साथ र सङ्गतले खारिनुभयो। आज उहाँहरू देखेर दङ्ग पर्नुहुन्छ आनन्द रञ्जित। 1.5 दशक गण्डकी अञ्चल फुटबल टिमको कप्तानी सम्हाल्नुभएका आनन्दको टिमले 2032 सालमा काठमाडौँमा भएको शुभ जन्मोत्सव कपमा स्वर्ण पदक जितेको इतिहास छ। उहाँकै कप्तानीमा 2032 सालमा अन्तर अञ्चल नर ट्रफी प्रतियोगितामा सेमिफाइनलको यात्रा तय गरियो। 2035 सालमा नर ट्रफी प्रतियोगितामा संयुक्त विजेता बन्दै पहिलो 6 महिना ट्रफी राखेर सफल कप्तानीको पगरी गुथ्नुभयो आनन्दले। उहाँकै कप्तानीमा 2037 सालमा बुटवलमा भएको नर ट्रफी प्रतियोगितामा गण्डकी अञ्चलको टिम उपविजेता बन्यो। 2038 सालमा भने उहाँले प्रतिष्ठित फुटबल क्लब महेन्द्र पुलिस क्लबबाट खेल्नुभयो। त्यही वर्ष उहाँको टिम महेन्द्र पुलिस क्लबले शुभ जन्मोत्सव कपको उपाधि चुम्यो। 2031 सालदेखि 2042 सालसम्मको विभिन्न समयमा महेन्द्र पुलिस क्लब, न्युरो टिम एनआरटीबाट खेल्नुभएका उहाँले थुप्रै पदक र प्रमाणपत्र जित्नु भएको छ। 2038 सालमा नेपालको राष्ट्रिय टिममा पर्नुभएका आनन्दले सो वर्ष रुस र भारतमा भएको अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुभयो। उहाँ समकालीन फुटबलमा टेक्निकल गेमका लागि अब्बल दरिनुहुन्छ।
2032 सालको कुरा हो। त्यतिखेर म गण्डकी अञ्चलको टिम कप्तानी गरेर काठमाडौँमा भएको शुभ जन्मोत्सव कप, राजाको शुभ जन्मोत्सव कपमा हामी सम्मिलित भएका थियौँ गण्डकी अञ्चलको तर्फबाट। र त्यो खेलमा हामीले काठमाडौँकै सङ्कटा क्लबलाई 2-0ले हामीले विजय गरेको थियौँ। त्यो विजयपछिको खुसी मेरो सबैभन्दा जिन्दगीको राम्रो दिन हो त्यो। र त्यतिखेरको मलाई लाग्छ त्यतिखेरको अवस्था हेर्दाखेरि यति खुसियाली थियो कि सायद गण्डकी अञ्चलभरि सबै खेलाडीहरूले अथवा खेलप्रेमी दर्शकहरूले एकदम खुसी मनाइरहेको अवस्था पनि थियो होला। र त्यतिखेर एउटा मलाई लाग्छ त्यतिखेरको खेलको प्रत्यक्ष प्रसारण भन्ने कमेन्ट्री भनिन्छ त्यसलाई, त्यो रेडियोबाट कमेन्ट्री भएको पहिलो खेल पनि नेपालमा सायद त्यही नै होला जस्तो लाग्छ। त्यो पनि हामीले सुनेको थियौँ, यो पहिलो पटक हो नेपालमा कमेन्ट्री भएको भने। त्यतिखेर खेल्ने खेलाडीहरूमा मसँग स्ट्राइकर खेल्ने खेलाडीहरूमा अहिले ब्रिटिस आर्मीको क्याप्टेन गणेश गुरुङ जो अहिले पोखरामै हुनुहुन्छ, उहाँ पनि मसँगै खेल्नु भएको थियो। उहाँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँको सिकाइबाट मैले धेरै खेलमा राम्रो हासिल गर्ने मौका पाएँ। म खेल्ने बेलामा जति पनि साथीहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँ साथीहरू पनि अहिले मसँग पनि हुनुहुन्छ। कति कति खेलाडीहरू खेलि पनि राख्नु भएको छ आफ्नो भेटरान खेलाडीहरूमा र उमेर पुगेको समूहमा खेलिराख्नु भएको छ। म नामै लिनु पर्दाखेरि उहाँ साथीहरूको एउटा कृष्ण थापा हुनुहुन्छ, जो उहाँ अखिल नेपाल फुटबल सङ्घको अहिले हालको उपाध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी बलबहादुर कार्की हुनुहुन्छ, यसै गरी श्याम सापकोटा हुनुहुन्छ। यसै हाम्रो मेरै क्षेत्र एरिया वरिपरि रहने खेलाडी साथीहरूमा दिनेश श्रेष्ठ, रमेश श्रेष्ठ, कृष्ण बजिमाए, शम्भु केसी, खेम गुरुङ, निलबहादुर गुरुङ र अन्य धेरै साथीहरू पनि मसँग खेलेका साथीहरू पनि यहाँ अहिले मौजुद पनि हुनुहुन्छ। उहाँहरू पनि धेरै हाम्रो भेटघाट पनि भइरहेको अवस्था हुन्छ र खेलको के कस्तो कहाँ कुन ठाउँमा के भइरहेछ भन्ने कुराको छलफल पनि भइरहेको हुन्छ।
उहाँले सन् 2003 सालमा नेपाली राष्ट्रिय टिमको अफिसियल भई दक्षिण कोरिया, भारत र थाइल्यान्डको भ्रमण गर्नुभएको छ। 2038 सालमा राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फुटबल टिमको गण्डकी प्रदेशको कप्तान भई फेयर प्ले उपाधि जिताउन सफल हुनुभयो।
खेलाडी र प्रशिक्षक मात्र होइन, आनन्दले विभिन्न सङ्घ संस्थामा उत्तिकै योगदान दिनुभएको छ। उहाँले 2058 सालदेखि 2062 सालसम्मको 4 वर्षे कार्यकालसम्म कास्की जिल्ला फुटबल सङ्घको पदमा रही काम गरेर कस्केली फुटबलको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान दिनुभयो। फुटबल खेललाई अर्जुन दृष्टि बनाएर जीवन अर्पनुभएका आनन्द दर्जनौं सङ्घ संस्थाबाट सम्मानित भइसक्नु भएको छ। उहाँ सहारा क्लब पोखराद्वारा 2055 सालमा आयोजित क्याराभान गोल्ड कपको अवसरमा सम्मानित हुनुभयो। त्यस्तै हिमालय क्लबद्वारा 2070 सालमा आयोजित 7 ए साइड फुटबल प्रतियोगितामा सोही साल बगर भाइ खलकबाट, 2070 सालमै रत्ना समाज सेवाबाट, टोडीखेल युवा क्लबद्वारा 2074 सालमा, भीमकाली युवा क्लबद्वारा 2046 सालमा सम्मानित हुनुभएका उहाँलाई पोखरा महानगरपालिका वडा नम्बर 1बाट पनि सम्मानित भइसक्नु भएको छ। आफूले खेल जित्दा होस् वा आफ्नो देशले अर्को देशलाई पराजित गर्दा होस्, आनन्द रञ्जितलाई त्यही हो सबैभन्दा खुसीको क्षण। तर खेलमा राजनीति घुसेको उहाँलाई पटक्कै मन परेको छैन।
खेलकुदमा पनि अलिकति राजनीति भयो कि भन्ने कुरा चाहिँ मलाई अलिकति लागेको छ। चित्त नबुझ्ने कुरा त्यही हो। अझै देशको अवस्था नै यस्ता डाँडोल भइरहेको अवस्था छ। कुनै पनि पार्टीमा विवाद नभएको छैन, कुनै अछुतो रहन सकेको छैन र जसले गर्दाखेरि खेलकुद पनि अछुतो रहन सकेन। सबै खेलकुद सङ्घहरूमा पनि केही न केही विवाद भइरहेको मैले पाएको छु।
कास्की जिल्ला फुटबल सङ्घको अध्यक्ष हुँदा अखिल नेपाल फुटबल सङ्घ एन्फाका तत्कालीन अध्यक्षबाट सहयोग नपाउँदा आफूले सोचे जस्तो गर्न नपाएकोमा उहाँलाई थकथकी लाग्छ। आनन्द रञ्जित जस्तै खेल स्पिरिट बुझेका, त्याग तपस्या र समर्पण गर्न सक्नेहरूलाई खेल क्षेत्रले बुझ्नुपर्छ। उनीहरूलाई खेल क्षेत्रमै लागिरहने वातावरण बनाउन राज्यले सम्मान र अवसर दिनुपर्छ भन्नेमा कसैको दुई मत नरहला।
खेलकुद विकास समितिबाट हुने मनोनितहरू उहाँभन्दा जुनियरहरूले विभिन्न पदमा प्राप्त गरेर चाहिँ भाग लिइराख्नु भएको छ। तर उहाँलाई धेरै अगाडिदेखि नै त्यो सम्मानित ठाउँमा लानुपर्ने व्यक्ति हो र मैले अघि नै भने वो पहुँच नपुग्नुको कारणले आनन्दलाई त्यो ठाउँ पुग्न सक्नु भएन र अहिले पाउनु भएको छ जुन सम्मान छ, यो अहिले सही मूल्याङ्कनको आधारमा उहाँले अहिले जुन प्राप्त गरिराख्नु भएको छ सम्मान, म त्यो जुन सिफारिस गर्ने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन सही मूल्याङ्कनको आधारमा सही व्यक्ति, सही खेलाडी जसले खेलकुद मात्र नभइकन फुटबल खेलको लागि दिलो ज्यान दिएर काम गर्छ, त्यो व्यक्तिहरूलाई यसरी नै सम्मान गर्नुपर्छ भन्ने मेरो सुझाव पनि छ।
अब उहाँलाई खै देशले चाहिँ के पनि गरेन। अब होइन, फुटबल त खेल्नुभयो, फुटबलको लागि नै उहाँले जीवन त दिनुभयो होइन। फुटबलको लागि भनेर घरको लागि केही वास्ता गर्नु भएन उहाँले, फुटबलतिरै धेरै लाग्नुभयो। तर फुटबलले खै केही दिए जस्तो लागेन कि सरकारले नै हेरिदिनु भए गरिदिनु भए हुन्थ्यो। उहाँको मेहनत अनुसार, उहाँले गर्नुभएको योगदान अनुसार त केही पनि भएको छैन, गरिदियो भने धेरै खुसी हुन्थ्यो।
खेलकुदमा लागेकाले खेलकुदमै भविष्य देख्न सक्ने र त्यसमै समर्पित भएर लाग्दा जीवन सार्थक हुने वातावरण बनाइनुपर्छ। यसमा राज्यदेखि सङ्घ संस्थासम्म, खेलाडीदेखि खेल पदाधिकारीसम्म सबै लाग्नुपर्ने आवश्यकता टड्कारो छ।